अब हामी चाहिँ अलिअलि खुर्पाले, अलिअलि हातले कोतारेर, झिझाले कोतारेर टक्क लाएर यस्तो यस्तो बनाएर खोलिदिएर, यतापट्टि साइडमा खोलिदिएर पानी अब जम्मा गरेर अब।
हेलो एन्ड नमस्ते सम्पूर्णमा, तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद छ। मेरो युट्युब च्यानलमा तपाईँहरू सम्पूर्णलाई मेरो तर्फबाट स्वागत छ। म अब माथि जाँदैछु जङ्गलमा। म तपाईँहरूलाई पारी बाटो काटिसकेपछि चाहिँ अर्को भिडियोमा देखाउँछु।
यहाँको ढोका चाहिँ किन नखोल्ने छन् मन्दिरको ढोका? आइया। अब चाहिँ हामी माथि जान लागेको। अब माथि गएपछि देखाउँछु। माथि चुलीमा यस्तो अप्ठ्यारो उकालो चढ्दैछु, माथि जाने हो। अब आयो, यहाँ तलबाट, हामी यहाँ तलबाट आएको, आधी बाटो आइसक्यौँ। अब बाँकी आधी बाटो छ। यो बुटोल बजार, यहाँ यो वारीको मैना बगर जितगढी साइड भयो यो। त्यो नदीदेखि पारी त्यो बस पार्कतिरतिर हो। यस्तो छ यहाँ, यस्तो जङ्गल छ यहाँ चाहिँ। अय्या, सपनामा खास यहाँ जानुको चाहिँ औचित्य रिजन भनेको यहाँ सपनामा देवी विराजमान भएको, देवी चाहिँ यहाँ रहनु भएको कुरा बारम्बार सपनामा जानकारी भएको भएर यहाँ माथि हेर्नको लागि आज यो एकजना चाहिँ भाइलाई, देउता उत्रेको भाइलाई लगेर माथि त्यो हेर्न जाँदैछु। कस्तो ठाउँ रहेछ यहाँ। अरू मान्छेलाई सोधेको, घाँस काट्न आउने, दाउरा काट्न आउने मान्छेहरूलाई सोधी खोजी गरेको, यहाँनिर केही त्यस्तो गुफा जस्तो केही भएको कुरा उहाँहरूले जानकारी दिनुभएको थियो मलाई। त्यही भएर म अब यस स्थानमा, त्यस स्थानमा पुगेर बाँकी म तपाईँहरूलाई देखाउँछु। म माथि उकालो लाग्दैछु, भाइ अघि अघि छन्। आयो, म छिटो। बाबु, यताबाट छ नि बाटो, यताबाट हिँड न, यताबाट। यता धेरै झाडी रहेछ, यताको यो साइडबाट हिँड। माथि जाँदैछु म, एकदम माथि पहाडमा जाँदैछु। हो, म तपाईँलाई माथि गएपछि देखाउँछु अरू बाँकी। यताबाट यसरी स्थान चाहिँ यही रहेछ। यहीँ अब यहाँ पूजा गर्ने, एउटा सानो सानो मन्दिर बनाउने, स्थापना गर्ने भनेर चाहिँ सोचियो होइन। तर पानीको व्यवस्था हुनु पऱ्यो। यति माथि, यति हाइटमा, यहाँ हेर्नुहोस् त, हाइट कति तल छ, जमिन कति तल छ, वहाँ तल छ बस्ती बसाउ होइन। त्यही भएर धेरै माथि भएको भएर पानी पनि हेर्न जाँदैछौँ हामी। यो डाँडा, अर्को डाँडा परि छ अरे। त्यो व्यवस्था पानी मिलाउन सक्यो र पाइप ल्याउन सक्यो भने चाहिँ अझै सजिलो होला भनेर पानी एकचोटि हेर्न जाँदैछौँ। हेरौँ, ठाउँ चाहिँ यही रहेछ। सपनामा एकदमै धेरै देखाएको ठाउँ चाहिँ यही रहेछ, यहाँनिर रहेछ। एकदम यहाँ ठुलो चट्टानै चट्टानको एकदमै ठुलो स्थान रहेछ। यहाँ चट्टानै चट्टान रहेछ एकदमै। सपनामा चाहिँ देखाएको स्थान चाहिँ यही हो, ढुङ्गै ढुङ्गा भएको, एकदम माथिबाट यस्तै देखेको थियो। त्यसो भएको भएर एकदमै सपनामा एकजना, अब उहाँले अब रूप स्वरूप बदलिनु भएको होला, एकदमै बुढी मान्छे जस्तो, बुढी जस्तो देवी हुनुहुन्थ्यो। अनि उहाँको चाहिँ सपनामा अर्को चाहिँ उहाँको चाहिँ जोडी भएको पनि देखेको थिएँ मैले। त्यही भएर यो स्थानमा सानो सानो एउटा चाहिँ मन्दिर केही एउटा सानो केही स्थापना गर्ने भन्ने सोचिरहेको छु। अब हेरौँ पछिका दिनमा, अब यिनी भिडियो चाहिँ मैले पछि राख्दै जान्छु। यो यहाँ चाहिँ देवीको मन्दिर तल त छ, तर यहाँ माथि चाहिँ नभएको भएर, सपनामा त्यस्तो देखाइरहेको भएर एउटा शक्तिले चाहिँ बोलाइरहेको भएको भएर यहाँ बनाउने भन्ने सोचिरहेको छु, कल्पना गरिरहेको छु मेरो कल्पनामा।
र चाहिँ सम्भव होस्। यहाँको देवीको शक्तिले पनि सबै कुरो सम्भव हुन्छ मलाई लाग्छ। त्यही सोचिरहेको छु। अब म पानी हेर्न जान्छु यहाँबाट। अनि यहाँ अलिअलि हामीले भाइ र मैले अलिअलि सरसफाइ गऱ्यौँ। अलिअलि यहाँ एकदमै झाडी थियो, यस्तै झाडी थियो। अहिले चाहिँ यहाँ अलिअलि कोरकार गरेर यसो अलिअलि स्याउला स्याउला यताउनिको उम्रेको स्याउलाहरू फालेर यस्तो गरेर खाऊँ। यतापट्टि यस्तो छ र यो स्थानमा अलि हामीले सफा गरेको छौँ अहिलेलाई चाहिँ। हेरौँ अब सपनामा केही दृश्य दिनुभयो भने, यहाँको शक्तिले केही दृश्य दिनुभयो, केही भन्नुभयो भने चाहिँ म तपाईँलाई बताउँदै जाउँला। हवस् त, धन्यवाद। यत्रो बेर हिँडेपछि एउटा डाँडै काटेपछि बल्ल पानीको मूलतिर हामी आएको छौँ। पानी हेर्नलाई नजिक पर्छ कि भनेको टाढै पर्दो रहेछ। त्यही पनि पानी भएको चाहिँ त्यति पर्याप्त मात्रामा पानी भएको चाहिँ देखिएन। त्यसो भएको हुनाले हेर्न जाँदैछु। यो नदीमा पानी चाहिँ छैन जस्तो छ, अलिअलि चाहिँ चिसो चाहिँ देखिरहेछ। हेरौँ, त्यही पनि छ। पानी त बगाएर छ। कुन्टा बनाऊँ है त एउटा। ल खना त हो त्यहाँ कुन्टा बनाऊँ त। माथिबाट रस्या रहेछ पानी चाहिँ। उतापट्टि पनि हेर त, उतापट्टि, उता परिबाट जा त, जाउ त, हिँड त, परिबाट हिँड त। कहाँबाट हाम फाल्यौ? यहाँबाट? कस्तो काँडा फालेछन् कि यतातिर, पानीमै जा। यहीँ रहेछ अलिअलि भएको पानी चाहिँ, तर त्यति पर्याप्त मात्रामा देखिएन पानी चाहिँ। यतातिर पनि यतातिर रहेछ झन्। यता होइन छ, त्यतै मात्रै रहेछ, त्यही मात्रै रहेछ चुइया त। ल अलिअलि रहेछ होइन, यहीँ यतै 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 यहीँ। चराचुरुङ्गीले खान्छ नि त पानी, चराचुरुङ्गीले खायो भने पनि धर्म हुन्छ। हो त्यो बनाएपछि उताबाट आउने पनि त्यहीँ आएर जम्मा हुन्छ। रुगा एउटा केले बनाउँछ, अर्को छैन त्यस्तै, कहाँबाट ल्याऊ त्यस्तो। ल हामीले यहाँ अब कुन्टा बनाउँछौँ सानो, अनि चराचुरुङ्गीले खाने पानी बनिदिन्छौँ। पहिलाको टङ्की यहाँ रहेछ कि बाबु, होइन यो मुनि रहेछ ट्याङ्की। ए यहाँ यो रहेछ बनाएको, बनाएको ट्याङ्की यो रहेछ क्या, यो मुनि होइन, पहिरोले गएछ। ल ठिक छ, त्यही पनि केही छैन। अब हामी कुन्टा बनाउन यहाँ सुरु गर्छु म पनि, भाइलाई एक्लै भए। ल केही पनि भेटिँदैन, रुख काटेर ल्याउँछु। ल अब हामी चाहिँ अलिअलि खुर्पाले, अलिअलि हातले कोतारेर, झिझाले कोतारेर टक्क लाएर यस्तो यस्तो बनाएर खोलिदिएर, यतापट्टि साइडमा खोलिदिएर पानी अब जम्मा गरेर अब हामी चाहिँ घर जान्छौँ। ल जाउँ भाइ, कताबाट जाने भाइ? अघिल्लोबाट जाने? अघिबाट जाऊँ होइन, सजिलो हुन्छ। ल जाउँ। ल तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। अनि आज हामीले दुईवटा काम गऱ्यौँ, एउटा चाहिँ मन्दिर कतापट्टि बनाउने, एउटा सानो भए पनि देवीको स्थान दिने भनेर एउटा मन्दिर बनायौँ। गाउँटोलले सकेसम्म कुरा गर्ने सोचमा छौँ हामी अध्यक्षसँग। अनि सानो एउटा मन्दिर बनाउने, म आफूले पनि मेरो आफ्नो तर्फबाट सहयोग गर्ने र केही उहाँहरूसँग पनि म सहयोग माग्छु, अब के भन्नुहुन्छ। तर सकेसम्म म आफै पनि सोचिरहेको छु, म आफै बनाउने आफ्नो लगानीमा चाहिँ बनाउने सोचिरहेको छु। तर उहाँहरूलाई भन्नु पर्यो, गाउँटोल सबैले सम्पूर्ण आफूले एक्लै भन्दा पनि सम्पूर्णले पूजाआजा गरेपछि राम्रो होला होइन भन्ने सोचेर मैले सबैलाई चाहिँ सरसल्लाह गर्छु भन्ने सोचिरहेको छु। अब यस्तो भयो यहाँनिर, यहाँबाट सम्भव भएसम्म यहाँबाट पानी लग्ने ओसार्ने भन्ने सोचिरहेका छौँ, हामीले सोचेका छौँ। अब हेरौँ त्यो पछिका दिनमा के हुन्छ कसो हुन्छ, तर अहिलेलाई चाहिँ जस राम्रो भएको छ, यस्तो भएको छ। हेर्नुहोस् त, यस्तो देखाएँ। अब हामी चाहिँ यहाँबाट जान्छौँ। तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। अनि भन्दै हामी यो अप्ठ्यारो बाटो लाग्छ, माथिबाट बाबु, माथिबाट एकदम नदीभन्दा पनि यो त यस खरे खोलो एकदम चाहिँ बर्खा मासमा उर्लेर आउने एकदम ठाडो खोलो हो यो। तर यहाँ पहिल्यैबाट दुई ठाउँमा, यहाँ तल चाहिँ दुई ठाउँमा मूलहरू थियो। एक ठाउँको मूल सुक्यो भने एक ठाउँको मूल चाहिँ रहिरहेको कुरा थाहा पाएर अनि हेर्दै हेर्दै आउँदाखेरि पानी हेर्दै आउँदा पानी छ कि छैन भनेर खोज्दै आउँदा पानी पनि भेटियो र सानो कुन्टो पनि बनाएर चराचुरुङ्गीलाई होला भनेर सानो कुन्टो बनाएर अनि म घरतिर प्रस्थान गर्दैछु अब आफ्नो घरतिर। एकदम अप्ठ्यारो बाटो छ। ल बाबु जाऊँ। अब हामी यताबाट रोडमा निस्किन्छौँ तल, यो बाटो हुँदै हुँदै मेन रोडमा निस्किन्छौँ पूर्व पश्चिम राजमार्गमा। अनि त्यसपछि घर जान्छु म। यहाँ मान्छेहरू हिँडिरहेको रहेछन् है, दाउरा घाँस काट्न हिँडेर होला होइन। बाटो चाहिँ चिल्लै रहेछ भाइ। बाहिरमा झर्दैछौँ कुन्टो बनाएर ट्याक्क मन्दिर कहाँनिर बनाउने भनेर सरसफाइ गरेर अब फर्क्यौँ हामी। सकेसम्म चाहिँ भाइ, तिम्रो मनमा के छ यसो भनिदेऊ न त। तिम्रो मनमा मठ मन्दिर बनाउने सोचहरू सपनाहरू त्यस्तो छ? छ? ए ल ठिक छ। के के कुन कुन देवी देवताको मन्दिर चाहिँ एउटा सानो भयो भने बनाउनु पर्ने? जस बाबुले चाहिँ अघि नै बाबुसँग कुरा गरेको थिएँ मैले, अनि भाइले चाहिँ एकदम भाइको पुरानो घर कहाँ रे भाइ? कहाँ रे भाइ पुरानो घर? ताप्लेजुङ। ल भाइको घर चाहिँ ताप्लेजुङ, एकदम ताप्लेजुङको के ठाउँ बाबु? ठाउँको नाम के रहेछ? हो र? ल अनि भाइको नाम के हो? कमल शेर्पा होइन? ल भाइ चाहिँ कमल शेर्पा। अनि भाइ फेरि एकदमै मम्मी र बाबाको चाहिँ इन्टरकास्ट बिहा भएको रहेछ भाइको। भाइको अघि अलिकति थोरै कथा पनि म तपाईँहरूलाई बताउँछु हिँड्दा हिँड्दै। भाइको बुवाको पहिला विवाह भएको र उहाँको श्रीमती बितेको हुनाले सानो बच्चा भर्खर पाएको बच्चा, औ दाइलाई पाएर मम्मी बितेको हो ठुलो आमा। ए उहाँलाई पाउन साथ बच्चा पाउन साथ बितेको भएको भएर यो बाबुको बाबालाई त्यति साह्रो राम्रोसँग त्यति बच्चा सम्हाल्ने ऊ पनि नै थाहा पनि नै, र साथै चाहिँ अब त्यो अवस्थामा त्यो समयमा अब हरेक कुराले उहाँलाई आफ्नो बच्चा चाहिँ उहाँले आफ्नो बच्चा चाहिँ उहाँले आफूसँग राख्न सक्नु भएन छ। त्यो बेलामा अरू कसैलाई दिनुभएको रहेछ, त्यो कुरा चाहिँ नखुलाम। बाबुले अलिकति थोरै कुरा गरेका थिए अघि नै। अनि फेरि अर्को पछि चाहिँ यो बाबुको मम्मीसँग विवाह भएको रहेछ। र बाबुको मम्मी चाहिँ भण्डारी होइन तिम्रो मम्मी? बाबुको मम्मी चाहिँ बाबाले फेरि पछि बाबुको मम्मीलाई बिहा गरिसकेपछि यो भाइहरू अनि अरू बहिनीहरू पनि, बहिनी दिदी बहिनीहरू जन्मिनु भएको रहेछ। अनि भाइ चाहिँ एकदमै बाबा चाहिँ शेर्पा, मम्मी चाहिँ भण्डारी हुनुहुँदो रहेछ। इन्टरकास्ट बिहा भएको रहेछ भाइको बाबाको भन्ने कुरा गरे। र अघि नै कुरा गरिन् दुईजना चाहिँ भाइ र दिदीले चाहिँ मैले भाइलाई केही प्रश्नहरू गरेँ, उनले मलाई पनि भाइको बारेमा राम्रोसँग थाहा थिएन, चिनजानी पहिल्यैदेखि थियो तर सबै कुराहरू थाहा थिएन। मैले सोध्दै जाँदा घर के हो, कुल के हो, पूजाआजा कहाँ गर्ने गरेको छ होइन, घरमा अरू आफन्त मान्छेहरू के छ, कसो छ, कहाँ छ, पुरानो घर कहाँ हो हजुरको भनेर सोद्धाखेरि भाइले चाहिँ यस्तो यस्तो ठाउँमा हो दिदी, तर हाम्रो बुवा जमानामा सानै बच्चामा हिँड्नुभएको घरबाट अहिले मात्रै बल्ल हामी पुरानो घरमा चाहिँ गएका थियौँ, यो वर्ष ताप्लेजुङ गएका थियौँ हामी भनेर चाहिँ भाइले भनेका थिए। घर खोज्दै अरू आफन्त मान्छे खोज्दै जाँदाखेरि एकदमै खुसी हुनुभयो, फुपूहरू पनि आउनुभयो, भेटघाट भयो धेरैजनासँग भन्ने कुरा चाहिँ भाइले गरेका थिए। आज भाइ पनि फुर्सदमा रहेछन्।
त्यसो भएको भएर भाइलाई लिएर म माथिल्लो बाटो हुँदै गएँ र तल्लो बाटो झरेँ। म अब हेर्नुहोस्, हाइवेमा झर्दैछु। यो पूर्व पश्चिम राजमार्ग हो। मेरो माइती घर चाहिँ यही स्थानमा भएको भएर म चाहिँ यहाँ आउजाउ गरिरहन्छु। बुटवलको यो यसलाई भन्छन् फुलबारी साइड, जितगढी पनि पर्छ यो। अब म घर जान्छु र अनि तपाईँहरूलाई फेरि भन्छु। हस्, धन्यवाद तपाईँहरू सम्पूर्णलाई। म रोडमा आएँ। हस्, धन्यवाद।